विवादमा जन्मेको बालक बिजनेस अब रियलमा आउँदा के नाम दिने भनेर सोच्नुपर्ने हुन्छ। नाम किन महत्त्वपूर्ण छ होला?
चिनारीको सबभन्दा पहिलो कुरा नामै त हुन्छ त सर।
यस, चिनारी पहिलो नाम, आइडेन्टिटी, पहिचान, पछिसम्म भोलि गएर मेरो वस्तुलाई बिर्सेलान् तर कम्पनीको नाम सम्झिन्छ, मलाई बिर्सेलान् तर मेरो कम्पनीको नाम। यस, त्यो गर्दै गर्दाखेरि हजुरलाई के लाग्छ, कस्ता फिचर्सहरू, विशेषताहरू जोडेको हुनुपर्छ नाम राख्दै गर्दाखेरि? सकेसम्म अलिक नौलो होस्, क्याची होस्, आकर्षक खालको होस्, होइन? अर्को हाम्रो दर्शन, हाम्रो सपना र हाम्रो वस्तुलाई झल्काउने खालको, अलिकति त्यो सुन्दै गर्दाखेरि मान्छेलाई, होइन, शुद्ध हिमाली हनी भन्दै गर्दा मान्छेलाई ए हिमाली हनी केक, त्यसले कस्तो प्रकारले आफ्नो ब्रान्ड गर्छ त्यो चिज सोच्नु, सपनालाई सम्म समेट्ने खालको होस् कि। कहिलेकाहीँ हामी निकै सानो नाम चाहिँ अब होइन कुखुरा पालन भनेर दर्ता गऱ्यो भने भोलि चाहिँ कालिज पाल्नु पऱ्यो, अब मिलेन कि त्यहाँनिर। कमसेकम पशु पन्छी अलिकति फराकिलो आइदियो भने चाहिँ, कहिलेकाहीँ हामी छिट्टै टु स्पेसिफिक भइदियो भने चाहिँ नामले के गर्दा हुन्छ, पछि गएर त्यो साँघुरो बनाए हुनसक्छ कि। त्यो अलिकति नाम त्यस्तो होस्, भोलि गएर बिजनेसमा धेरै कुरा थप्दै लानु पर्ला नि त, ताकि पहिलेकै नामले अर्को वस्तु पनि अटाउने खालको भइदियो भने सजिलो हुनसक्छ। अनि यही विचार हजुरले सोच्नुपर्छ। एउटा नाम रहेछ कि एउटा गाउँमा आजभन्दा कति सयौँ वर्ष पहिला होइन एउटा टाइपराइटर मेसिन बनाएछ कि अमेरिकाको एउटा गाउँमा। अनि अब टाइपराइटर मेसिन बन्यो, अब टाइपराइट गर्न थाल्यो, उसलाई चाहिँ कम्पनी दर्ता गर्ने बेला उसलाई अब नाम चाहियो। तपाईँ भए के नाम दिनुहुन्थ्यो होला? टक्कै यसो ल नाम हजुरलाई मेन्टर नाम राखिदिनुहोस् हजुर भन्यो भने के नाम राखिदिनु होला? टाइपराइटर मेसिन एउटा अमेरिकाको गाउँमा रहेछ, के नाम राख्नुहुन्थ्यो होला?
Easy type.
हजुर, Easy type.
Easy type.
हजुर मेन्टर यसो सोच्नु न, के नाम राख्नुहुन्थ्यो होला?
Creative solution.
Creative solution. यस, थुप्रै आएन। त्यो मान्छेले नाम के राखेको थाहा छ? IBM राखेको छ।
M.
के भन्नु थाहा छ? यो इन्टरनेसनल बिजनेस मेसिन भनेर राखेको छ।
ए।
कहाँ एउटा गाउँमा सानो टाइपराइटर बनाएको, नाम चाहिँ के राखेको? अन्तर्राष्ट्रिय व्यवसायको लागि मेसिन भनेर। कत्रो उसको सपना होला भन्नुहोस् न। आज पो यो गाउँमा टाइपराइटर हुँदैछ, यो भोलि गएर बिजनेस गर्ने अन्तर्राष्ट्रिय सबै मान्छेको लागि यो मेसिनले काम गर्छ भनेर उसले नाम राख्यो होला। कति परको दृष्टिकोण राखेको होला भन्नुहोस् त त्यो व्यक्तिको विचार। अनि आज तपाईँले बुझ्नुहुन्छ यो चाहिँ आज संसारभरि उसको नामले नै त्यो बिजनेस कतिसम्म फैलिन्छ त्यतिसम्म सोचेको कोही। भनेपछि हामीले कहिलेकाहीँ नामको बारेमा पनि एउटा हजुर गरेर जस्तो होइन, विभिन्न भाषामा त्यो नजुत्ने खालको, विभिन्न समूहलाई पनि कहिलेकाहीँ हाम्रो अरू विभिन्न समूह हुन्छ, कोही धार्मिक नाम पनि राख्छ नि मान्छेले। धार्मिक नाम राख्दै गर्दा के हुन्छ, धर्म यो मात्रै सीमित भयो नि त, अर्को मान्छेलाई गाह्रो हुनसक्छ नि त, होइन? ए जोसेर एकदमै गरिरहेको हुन्छ, तर झल्किने सिधै चाहिँ अलिकति होला, त्यसमा अलिकति अर्थमा आउने कुरा छुट्टै हो, तर डाइरेक्टै भयो भने चाहिँ मान्छेलाई के हुनसक्छ भने त्यो नामले नै कति त्यसले सीमितता लान सक्छ। त्यही भएर यसमा अलिकति हामी वाइजली सोच्नुपर्ने हुनसक्छ। फर्स्ट, दोस्रो के रहेछ मेरो कम्पनीको आइडियालाई अब नाम क्लियर भएपछि दोस्रो हामीसँग के छ? यस, यसको अर्थ के रहेछ, हामी किन यो बिजनेस भिजन भन्दै गर्दाखेरि हामीले के भन्यौँ,
लक्ष्य।
मेरो यो बिजनेस पुग्न खोज्ने गन्तव्य, यो बिजनेसले प्राप्त गर्ने परिणाम र यो बिजनेस गर्नु पछाडिको कारणलाई अथवा लक्ष्य आत्मनिर्भर हुन सक्ला हो, अथवा के हुन सक्ला भनेपछि एकदमै गुणस्तरको कुरा होला, अथवा नेपालको नम्बर 1 हुन सक्ला हो, अथवा अन्तर्राष्ट्रिय के हुन सक्छ।
गन्तव्य। परिणाम।
तपाईँको बिजनेस बढेर कहाँसम्म पुग्न सक्छ त्यो प्राप्त गर्न खोजेको एउटा लक्ष्य हो। ताजा मासु सक्छ मान्छेले, ताजा र आत्मनिर्भर भनेर के एउटा वाक्य हुनसक्छ कि। सकेसम्म भिजनलाई चाहिँ तपाईँले एउटा वाक्यमा लेख्न कोसिस गर्नुभयो भने नि त्यो सजिलो हुनसक्छ कि हो। भनेपछि यसले चाहिँ तपाईँ र मेरो उद्देश्य र लक्ष्य, मेरो बिजनेसलाई प्रतिनिधित्व गर्ने, बिजनेसले दिन खोजेको, बिजनेसले पुग्न खोजेको हो, प्राप्त गर्न खोजेको कुरालाई एउटा वाक्यमा लेख्नु भने साह्रै राम्रो। जति सानो लेख्यो उति राम्रो हुनसक्छ। ओके, अब भिजनको बारेमा चाहिँ हिजो हाम्रो स्विस क्रेट घरमा कुरा गऱ्यौँ नि, के थियो हाम्रो घाम थियो नि त। त्यो घामलाई तपाईँ कति कुन प्रकारले ल्याउनुहुन्छ यो चाहिँ तपाईँको भिजनको रूपमा आयो। हाम्रो यो स्विस क्रेटको भिजनमा एउटा वर्ड रहेछ कि के थाहा छ? मल्टिप्लिकेसन, विस्तार, फैलिएर जाओस्, भिजनै त्यो। त्यही भएर आज यो 10वटा 15वटा देशमा चलिरहेको छ। र हामीलाई हरेक कुरा गर्दै गर्दा हामी के सोच्छौँ, हाम्रो के हुनुपर्छ अरे, फैलिनुपर्छ। यो पिक्चर किन बनाएको थाहा छ? अहिले एउटा पिक्चर आउँछ, अहिले सरले बनाउँदै हुनुहुन्छ बेलुका अलिक खेरमा। यो सबै घर किन बनाएको थाहा छ? यो बन्ने बित्तिकै हजुरले गएर के गर्नुहुन्छ, यस्तो फोटो खिच्नुहुन्छ। फोटो खिच्नु फैल्यो कि फैलेन? किन हाम्रो त मल्टिप्लाई गर्ने हो त। अनि यो सबै टपिकहरूमा जुन छ नि हामी सबै यो किन यो राखेको थाहा छ? ताकि यो के होस्, फैलिएर जाओस्। अनि उसलाई केही मतलब छैन कि सबै मान्छे कहाँ जाओस् भन्ने भिजनै थियो कि मल्टिप्लिकेसन गर्ने। त्यही भएर हजुरले पनि हजुरको काम सम्बन्धी के चाहिँ भिजन राख्नु भएको छ, त्यो चाहिँ व्यवसाय गर्ने बेलामा क्ल्यारिटी आउनु पऱ्यो। आत्मनिर्भरको कुरा आउन सक्छ, रोजगारी, हिजो अघि थियो नि भिक्टोरिया नर्सको, उसको चाहिँ परिवारलाई सँगै राखौँ, स्थानीय रोजगारी सिर्जना गरौँ, दोस्रो गुणस्तरमा हामी नमुना बन्न सकौँ। अनि अर्को थियो उनीहरूको चाहिँ आत्मनिर्भरता होइन, परनिर्भरता कमी। त्यही प्रकारले हजुरले एउटा भिजन चाहिँ म मेरो आउँदो पुस्ताले यी रोजगारी सिर्जना गर्न सकौँ अथवा गुणस्तर चिज नेपालभरि फैलिएर जान सकोस्, आत्मनिर्भर अर्थव्यवस्था, नेपालको पहिचान, ब्रान्ड, अब के हुनसक्छ हजुरले त्यसमा भिजन देख्नु पऱ्यो। ओके, त्यसपछि तेस्रो भिजन त छ हजुरको, पर पुग्ने छ, तर बिजनेस चाहिँ मेरो कसरी विकास हुन्छ भनेको अर्थ के? एकैचोटि बिजनेसको ठुलो त होइन। सुरुवात मैले आज एउटा सटरबाट अथवा एउटा प्रोडक्ट मोमोबाट अथवा एउटा आइटमबाट गर्छु, तर बिस्तारै के गर्छ, आइटम थप्दै थप्दै। अहिले मेरो कफीको मेरो बिरुवा रोपेको छु, भोलि गएर मेरो रोस्टिङ हुन्छ, भोलि गएर मै कफीको चाहिँ दाना बेच्छु, भोलि गएर मेरो आफ्नै के हुनसक्छ, क्याफे हुन्छ, क्याफे सँगसँगै मेरो चाहिँ अन्य प्रोडक्ट पनि राख्छु भने फैलै फैलेन। तर बिजनेस अबको 3 अबको 5 वर्षमा कसरी बढ्दै जान्छ भन्ने विषय चाहिँ पहिला उनीहरूलाई सोच्नु पर्यो। किन झुक्किएर आफै बढ्दैन कि? यसो हेरेको अहिले त काठमाडौँभरि बिग मार्ट पुग्यो होइन, बाहिरको काठमाडौँको लगभग भरियो। अनि त्यहाँ गएर सोध्नु भने कसरी काठमाडौँभरि पुग्नु भने खै झुकेर यहाँ काठमाडौँ पुगेछ होइन नि।
हजुर।
किन थाहा छ? उसले पहिला उसको दिमागमा के हुन्छ, यसरी यसरी जान्छु भन्ने कुरा हुन्छ। कुनै पनि बिजनेस बढ्दै गर्दाखेरि उसले एउटा प्रकारको यसरी म जान्छु भन्ने सोचेको हुन्छ। तर हजुरले यदि मेरो बिजनेस कसरी बढ्छ हो भनेर सोच्नु भएन भने कहिले बढ्नेवाला छैन।
छैन।
त्यही भएर बढ्ने भनेको केमा? एउटा सङ्ख्यामा, दोस्रो के हुन सक्ला?
हो।
प्रोडक्टका प्रकारहरूमा, रेन्जमा पनि बढ्न सक्छ।
प्रकारमा, रेन्जमा।
तेस्रो के? लगानीको हिसाबले। चौथो जियोग्राफिक पनि बढ्न सक्छ।
जियोग्राफिकली।
र त्यो बढ्न सक्ने कुरालाई जब सुरुमै सोचेन भने आफै बढ्नेवाला छैन। र बिजनेस गर्नेले सोच्नु पर्यो कि ठिक छ, सुरुवात यति हो, तर यसरी यसरी जान्छु। दोस्रो स्टेपलाई पहिला सोचेको हुनु पर्यो, विकास कसरी हुन्छ सोच्नु पर्यो। विकास सोचेन भने जहाँ छ ती हुनेवाला हुन्छ व्यवसाय। महत्त्वपूर्ण कुरा आयो, एकैचोटि ठुलो सोच्नु, स्टेप बाई स्टेप जानु। ओके, अर्को प्रश्न, मेरो व्यवसायको सबैभन्दा ठुलो फाइदा, मेरो वस्तु र सेवाको सबभन्दा बढी फाइदा के चाहिँ हो भनेर 5वटा बनाउनु पर्यो कि। अरूको पनि कफी पसल छ, सब छ, मेरो छ, तर मेरो कफी सपले चाहिँ के दिन्छ, के भिन्न दिन्छ, के युनिक दिन्छ, के अरूले दिनुभन्दा फरक। किन अरू पनि छ नि त सटर पसल त अरू पनि छ नि, तर म कहीँ आउन पर्नेलाई के छ भिन्न? भरोसा मैले दिन्छु, गुणस्तर मेरो यहाँ हुन्छ, मेरो व्यवसायमा आउँदाको छुट्टै खालको बोली व्यवहार र त्यो सम्बन्ध उनीहरूले पाउँछन्, सौहार्दता पाउँछन्।
आत्मीयता, सौहार्दता।
तेस्रो के? एकदमै सफा हाइजेनिक यहाँ छ। तेस्रो के? सेल्स पछि पनि हाम्रो सर्भिस राम्रो हुन्छ। चौथो, सुपथ मूल्य हामी कहाँ हुन्छ र यो चाहिँ हामी दिन्छौँ भन्ने एउटा हामीमा चाहियो कि। तर मैले के चाहिँ बेनिफिटको लागि बिजनेस गर्दैछु, किन भन्दा कतिचोटि मान्छेलाई सामान होइन, त्यसले दिने समाधान मन परेको हुन्छ कि। हजुरले जुत्ता किन्नुहुन्छ, जुत्ता किने होइन, जुत्ताले दिने फाइदा किने हो त।
फाइदा किन
आहा, कस्तो हल्का रहेछ, कस्तो नरम रहेछ होइन, कति टिकेको, कस्तो राम्रो मलाई सुहाएको। जाकेट किन्न जानुहुन्छ, तर जाकेट होइन, जाकेटले दिने फाइदा हो।
हजुर।
फाइदा के? आहा, हल्का न्यानो छ हो, टिकाउ खालको छ, कलर पनि कस्तो नजाँदो रङ्गै नजाँदो रहेछ नि त, सधैँ रहिरहँदो रहेछ नि त, ओहो जतिखेर पनि लाउन मिल्दो रहेछ भनेपछि त्यो हरेकचोटि सोच्नु पऱ्यो कि मेरो के बेच्ने होइन कि यसले के फाइदा दिन्छ भनेर। ग्राहकलाई तपाईँको सामानभन्दा तपाईँको सामानले दिने समाधान चाहिँ बढी चासो हुन्छ। तर कहिलेकाहीँ मान्छेले बिजनेस चाहिँ गरे हुन्छ, तर यो किन गर्दैछु भन्ने नथाहा पाउँदै गर्दाखेरि चाहिँ किन गरे भन्दाखेरि कपी गरेर अब केही त गर्नु पऱ्यो भनेर बिजनेस सर्फेसमा लिएर आउँछ कि, तर स्पष्ट छैन कि। अनि त्यो कुरा कसलाई थाहा हुनु पऱ्यो? पहिला म ओनरलाई पनि थाहा हुनु पऱ्यो, अर्को मेरो हरेक स्टाफलाई पनि हामीले हाम्रा ग्राहकलाई के कुरा फरक दिँदैछौँ भन्ने कुरा फिल हुनु पऱ्यो, त्यसमा हुटुटी आउनु पऱ्यो। त्यो भएन भने चाहिँ कतिचोटि गाह्रो हुनसक्छ। स्पष्ट पहिला लेखेर राख्नु पऱ्यो कि चाहिँ लेखेर होइन। त्यसपछि अर्को रहेछ हु आर, मेरा ग्राहकहरू को हुन्। अब यहाँ महत्त्वपूर्ण छ र किन मेरो सामान उनीहरू किन्छन्, दुईवटा छ यहाँनिर। पहिलो चाहिँ मेरो ग्राहक को हो, ग्राहक को भन्दै गर्दा के हुन्छ, यी वरिपरिका हुन् कि, अलिकति उमेर गएका हुन् कि, दिदीबहिनी हुन् कि, अलिकति बालबच्चा खालको हुन् कि, अर्को हिसाब के हुन्छ अलिक यात्रा गरेर आउने पो हुन् कि होइन, अर्को चाहिँ अलिकति स्पोर्टम्यान स्पोर्टीहरूलाई पो बढी हो कि, अर्को आधार के हुनसक्छ इन्कमको आधारमा हुनसक्छ, अलिकति मिडल इन्कमको हो कि, अलिक सामान्य इन्कमको हो कि, अलिकति धनी खालको इन्कमको रेन्जको लागि हो कि, इन्कमको आधारमा पनि हुनसक्छ। हो, कहिलेकाहीँ कुनै कुनै एउटा समूहमा छुट्याउन सक्छौँ कि कुन चाहिँ रेन्ज हो। कहिलेकाहीँ म सबैलाई बेच्छु सबै भन्यो भने उसको कसैले बिक्री भएको हुँदैन कि, अनि मेरो बिजनेस सबै आउनु नि परेन कि। किन दाजु हजुरको पसल छ, सबै काठमाडौँ मान्छे आइदियो भने के होला, आमै क्र्यास हुँदैन। आमै बच्चा स्कुल गएर खोलेको रे सबै काठमाडौँ बच्चा ल्याइदियो भने हामीलाई चाहिने कति चाहियो भनौँ न, 100जना 150जना विद्यार्थी भने त यत्रो यहाँ लाखौँ 60 लाख काठमाडौँ मान्छे छन्, अनि तपाईँलाई चाहिने 200 त तपाईँ यो चाहिँ हो भनेर स्पष्ट हुनु पऱ्यो नि, को चाहिँ आउँछन्, को चाहिँ हो त मेरो टार्गेट, को चाहिँ व्यक्ति हो। होइन भने तपाईँ झुक्किनुहुन्छ। एकजना हुनुहुन्थ्यो अस्ति नै अगाडि बिजनेस ट्रेनिङ लिनु त्यहाँ आउनु भएको थियो, सर ठुलो गल्ती गरेछु नि मैले, के भन्नु, विदेशमा गएर आउनु भएको रहेछ, अनि कलङ्कीमा उहाँले चाहिँ खाजा पसल थाप्नु भएछ कि, यस्तो लागेको चाहिँ मेरो खाजा पसल चाहिँ टक्क सफा टक्क ऐना हालेर एकदमै दामी बनाउँछु भनेर बनाउनु भएछ, खर्च सुरुमै 12 लाख लगाउनु भएछ, बनाए सबै कोही आउँदैन, छिर्दै छिर्दैन त्यहाँ, किनभने भन्दा त्यो आउने मान्छे डराउँदो रहेछ कि, त्यहाँ चाहिँ सामान्य त्यो सटरमा खाने मान्छेहरू रहेछन् त्यहाँ खाजा, त्यही खालको बानी परेको, तर त्यहाँ छिर्ने चाहिँ अब त्यो त्यहाँको मान्छेलाई बानी परेन, उहाँलाई थाहा भएन म कहाँ आउने को भने थाहै भएन कि, त्यो अलिकति माथि भए हुन्थ्यो, तर कलैको त्यो बाटो जो चाहिँ खाजा सामान्य पसलमा मान्छे भिड हुन्थ्यो उसले छुट्टै बनाएको थियो, त्यहाँ छिर्ने मान्छे आएन। अनि उहाँले भन्नुभयो मैले गल्ती गरेको छु, पछि मैले को आउँछ यहाँ आउने मान्छे कुन लेभलको हुनुपर्छ कति तिर्न सक्छ थाहा नपाउँदाखेरि म फसेँ भन्नुभयो कि। त्यही भएर हजुरलाई स्पष्ट हुनु पऱ्यो, मेरो ग्राहक B2B हो कि भने के सामान किन्न आउने मात्रै हो कि, हजुरको कफी किन्ने को हो त, क्याफे हो कि, हो हजुरको होटलहरू हो कि, इन्डिभिजुअल हो कि, बाहिर एक्सपोर्ट गर्ने पो हो कि होइन। अब त्यो चिन्नु भयो भने हजुरले 5वटा जति क्याफे, 10वटा जति क्याफे होइन, अथवा त्यो रोस्टिङ गर्नेलाई समात्नु भयो भने त बिजनेस चलिहाल्यो नि होइन। इन्डिभिजुअलसँग फरक हुन सक्ला भनेपछि हजुरले आफ्नो ग्राहकको क्याटेगोरी याद गर्नुहोला, किन सबै मान्छे म कहाँ आउनु पर्दैन, लक्षित ग्राहक चिन्नु होला, त्यसलाई बेच्नु होला, घरमै पुऱ्याउनु कि के गर्नु गर्दैन नि होइन, त्यो चाहिँ स्पष्ट। त्यसपछि अर्को प्रश्न के रहेछ लगत्तै, किन त्यो मान्छे म कहाँ आउनु, किन उसले चाहिँ यहाँ आउने गर्दा सफा कुरा खोज्छ, उसलाई अलिकति यो चाहिँ खाने ठाउँमा कुरा गर्ने पनि खोज्छ, मिटिङ पनि खोज्छ, मिटिङ गर्ने मान्छेहरू यहाँ वरिपरि थुप्रै अफिस रहेछ, अफिसहरू चाहिँ दिउँसो खाजाको लागि आउने समय रहेछ, किन यी नजिकै छ, घरदेखि लिएर खाजा जाने कुरा आएन, यो खालको मान्छे आउला हो। भनेपछि सहजता, सजिलो, अर्को स्ट्याटस फिल गर्छन् यहाँ आउँदै गर्दा होइन होला। अर्को चाहिँ यहाँ आउने अलिकति गफ गर्न मन पर्छ, त्यही खालको माहौल यहाँ छ होइन। किन यिनीहरू म कहाँ आउँछन्, किन मैले फरक के सर्भिस दिन्छु भनेर पनि हाम्रोमा लेखेरै क्लियर गर्नु पर्यो। यति गरिसकेपछि अब हामी प्रश्न गऱ्यौँ कहाँनिर भन्दाखेरि मार्केटको अवस्था कस्तो छ। यो भन्दै गर्दा हजुर के बुझ्नुहुन्छ मार्केटको अवस्था?
यसको
मार्केटमा मेरो प्रोडक्ट अथवा सर्भिसको डिमान्ड कति छ?
यस, यो खालको प्रोडक्ट सर्भिसको डिमान्ड कस्तो छ। दोस्रो,
र मेटेरियल्सको अभाइलेबिलिटी।
अहिले सजिलैसँग मलाई चाहिने कच्चा पदार्थ आउँछ कि आउँदैन होइन। मेरो क्याफे छ नि, मेरो क्याफे बेकरीमा पिठो कहाँबाट आउँछ होइन, अन्डा कहाँबाट आउँछ, मेरो लागि चाहिने त्यो भनौँ न तपाईँको यो घिहरू हुन्छ नि जुन किसिमको यो बटर कहाँबाट आउँछ, सजिलो हो कि होइन, बेला बेलामा सर्टेज पो हुने हो कि हो, मेरो चाहिँ कच्चा पदार्थहरू आउने ठाउँ कहाँ हो, कुखुरा पालन चल्ला कहाँबाट आउँछ, दाना कहाँबाट आउँछ, कसले दिँदो रहेछ, एउटा चाहिँ कच्चा पदार्थमा क्ल्यारिटी आउनु पर्यो। यस, अर्को मार्केट भन्दै गर्दा के बुझ्नुहुन्छ,
फ्लो, ग्राहकको पनि फ्लो कति छ?
ग्राहकको फ्लो कतिको ठोकिन्छ यहाँ। ओके, ग्राहकको फ्लो कस्तो छ, ग्राहकको सङ्ख्या कति घर छन् यहाँ, कति ठाउँ मान्छेहरू छन् र ग्राहकको सङ्ख्या र फ्लो के छ। यस ग्राहकको डिमान्ड, ग्राहकको स्तर, ग्राहकको लेभल हेर्नुहुन्छ। तेस्रो मार्केट भन्दै गर्दा
उनीहरूको प्रयोग गर्ने
हजुर प्रविधि। यस अहिले हाम्रा ग्राहक र हाम्रो मार्केट कस्तो खालको प्रविधि आइरहेको छ। ए अहिले यो मेरो पसलमा मेरो बिजनेस आउनेहरू चाहिँ प्रायः टिकटकवालाहरू हुन् कि टिकटकमा एकाउन्ट खोल्नुपर्ने होला, फेसबुकवाला हो कि इन्स्टाग्रामवाला हो कि, त्यो प्रविधि उनीहरू कुन चिजमा बढी चलिरहेका छन् भनेर हेर्नुहुन्छ। अर्को सँगसँगै अहिले यो हजुर यस फ्री वाइफाई चाहने, हजुर
Free WiFi, free WiFi, ambience भयो। टिकटकको लागि एम्बियन्स चाहिन्छ।
यस टिकटकको लागि अहिले त्यो खालको खोज्दैछ, त्यसको लागि माहौल कस्तो। यस
सर, यो मार्केट लोकेसन पनि हुन्छ।
लोकेसन पनि महत्त्वपूर्ण छ। कुन लोकेसन चाहिँ अहिले बढिराखेको छ, कुन लोकेसन, मेरो लोकेसन ठिक छ कि छैन। र हजुरलाई म भन्छु अहिले हजुर जुन लोकेसनमा हुनुहुन्छ यसो विचार गर्दाखेरि बाटो आउँदैछ भने केही कुरा हुँदैछ भने त्यो लोकेसन चेन्ज गर्नुपर्ने हुनसक्छ।
त्यो
मैले थुप्रै बिजनेस देखेको छु। अलि पहिला यो हाइवे नजाँदाखेरि साइडको बिजनेस चलिरहेको थियो, अलिक तलबाट हाइवे खोल्ने बित्तिकै जसले छिटो त्यहाँ मुभ गरे उसले जित्यो, जो त्यहाँ बस्यो नि ऊ सुकेर गयो। त्यो हिसाबले हाम्रो वरपर कस्तो खालको पूर्वाधारहरू विकास हुँदैछन्, बाटो कहाँबाट खोल्दैछ, कुन खालको नयाँ विकास हुँदैछ होइन, कुन ठाउँमा बढी फ्लो आउँदैछ भनेर हामीले चाहिँ पूर्वाधार, पानी, बिजुली, बाटो त्यसलाई पनि हेरिराख्नुपर्छ।
Right
किन हजुर right time, यस हजुरको नजिकै छिटै त्यो केबल कार बन्नेवाला ठाउँ पो छ कि त्यहाँनिर होइन, त्यो त बजारमा त्यो कुराहरू हामीले हेर्नु पऱ्यो नि त।
right timing right timing right time.
त्यसले गर्दा पनि हजुरको बजारमा ट्रेन्ड कस्तो खालको विकासको माहौल बन्दैछ भनेर बुझ्न सक्नुहुन्छ। अर्को बजार भन्दै गर्दा के आउन सक्छ, अहिले सरकारको नीति पोलिसी के छ, त्यसले हामीलाई फाइदा दिँदैछ बेफाइदा दिँदैछ, कस्तो खालको अवस्थाहरू छ, कतातिर अनुदानको कुराहरू छ, नीति के आउँदैछ, त्यसलाई पनि उसले चाहिँ त्यसले हाम्रो बजारको लागि असर गरिराखेको हुनसक्छ। यस अर्को महत्त्वपूर्ण के छ, प्रतिस्पर्धीहरू को छन्, किन छन्, त्यो अझै स्पेसिफिक विषय अलिकति तल हामी कुरा गर्छौँ, महत्त्वपूर्ण छ प्रतिस्पर्धीहरू।
Competitor 30%।
ओके, यस बजारलाई हामी त्यो लिखित रूपमै व्याख्या गर्नुहुन्छ तपाईँले। तर एउटा चिज चाहिँ के भन्दा बजारको परिस्थिति चाहिँ चेन्ज भइरहेको छ, तर हाम्रो बिजनेस मोडल पनि त्यसलाई पनि चेन्ज गरिराख्नुपर्ने हुन्छ कि। जस्तो सुरुवात थियो, 6 महिना एक वर्ष अर्को आयो, अनि त्यसलाई हामी चाहिँ त्यही माहौलमा बस्छौँ, अहिले चाहिँ के भयो त होइन। र छिट्टै कहिलेकाहीँ बजारको ट्रेन्ड अनुसार आफूलाई चेन्ज पनि गर्नुपर्ने हुन्छ कि बिजनेसमा। ल मैले यो सोचेर गरेँ, अब यस्तै रहेछ भनेर बस्नु मिलेन कि, छिट्टै हामीले फेरि चेन्ज पनि गर्नुपर्ने हुनसक्छ, त्यो आवश्यकता पर्छ। ओके, अब अर्को आयो एउटा राम्रो विषय यहाँनिर आएको छ, त्यो चाहिँ के भन्दाखेरि मेरो बिजनेस विशेष गरिराखेको मान्छेलाई भनेको छ यहाँनिर के, तपाईँ अहिले जसको बिजनेस चलिराखेको छ नि, हजुरलाई एउटा प्रश्न के, हजुर सफल हुनुहुन्छ कि असफल हुनुहुन्छ? प्रश्न मैले गरेँ भने बिजनेस गरेकाहरूलाई हजुर सफल हुनुहुन्छ कि हजुर असफल हुनुहुन्छ? कडासँग भन्न गाह्रो हुन्छ नि प्रश्न। सफल बन्नु भने कसरी भन्नु, असफल भन्यो भने फेरि अब कसरी भन्नु, त्यो त फेरि भन्ने कुरा। बरु सजिलो भन्न के, बाँचे चल्या छ, ठिकै छ भन्न सजिलो,
ठिक ठिकै बाँचिया छ।
धेरै जसो त्यही
बाँच्या छ भन्ने, बाँच्या छ चलिरहेछ भन्ने कुरा।
मान्छे
साँच्चै चलेछ भन्ने पनि कसरी भन्नु, चलेको छैन भने फेरि खै कसरी भन्नु,
गएकै छ, चलेको छैन भने पनि चलेकै छ।
जसो तसो भन्ने के।
बाँच्नलाई चलिरहेछ।
यसो भन्दा छ नि, यसो भन्दाखेरि सजिलो छ नि त आफूलाई, साह्रै राम्रो छ भने पनि साँच्चै राम्रो देखाउनु पऱ्यो नि त, फेरि के के छ त्यो पनि छैन। राम्रो छैन भने पनि फेरि अब फेरि हेप्लान् मान्छेले, कसो के भन्लान्, अलिक सफल गरे भन्लान्। त्यही भएर बरु बाँचेको छ, यो बाँचेको छ भन्दै गर्दा मर्न पनि सकेको छैन, बाँच्न साँच्चै जिएको पनि छैन, तर चलेको छ भन्ने खालको। तर यो भन्दाखेरि एउटा कमजोरी हुन्छ कि हजुरलाई, भन्नु म कमजोरी के
यो चाहिँ हाम्रो नेपालीको बिल नै होला।
हो, यसो भन्दाखेरि तपाईँलाई साँचो एनालाइसिस गर्न पाइँदैन कि। अब कसरी एनालाइसिस गर्नु, चलेको छ भने चाहिँ त्यो बाँचे छ भने त बाँचे मरे पनि होइन, बाँचे पनि के भन्ने, साँच्चै राम्रो छ भने चाहिँ अब किन राम्रो छ भन्ने प्रश्न आउनु पायो कि
राम्रो छ भन्यो भने त अर्कोले खुट्टा तानिहाल्छ।
कसरी राम्रो छ?
हो। तर
राम्रो थियो भने पनि थोरै थोरै छ भन्नु पऱ्यो क्या।
भन्नु पर्यो। तर आफू चाहिँ भित्र अहिले मैले यो प्रश्न के भने भन्दाखेरि हजुरले अरूलाई भन्ने होइन, तर हजुर र हजुरको टिममा चाहिँ साँच्चै हामी राम्रो छौँ भन्न सक्नु हुनुपर्छ। कोसँग? हजुर, हजुरको को पार्टनर टिममा साँच्चै राम्रो छ भन्न सक्नु पर्यो, छैन भने राम्रो छैन अहिले बिग्रियो भन्न सक्नु पर्यो। तर यति पहिलो कुरा भन्नुहोस् हजुरले, तर यतिमै कुरो पुग्दैन। अब भन्नुपर्छ राम्रो छ भने किन राम्रो छ,
कसरी राम्रो छ?
अब चाहिँ किन चाहिँ राम्रो भयो थाहा छ?
हेर्नुहोस्, किन भन्दा हाम्रो यहाँ स्टाफमध्ये एकजना साह्रै राम्रो सेफ रहेछ, उसको चाहिँ टेस्ट खाना धेरैलाई मान्छेलाई मन पर्दो रहेछ। तर यो सफलताको लागि यो हाम्रो राम्रो एकदमै दक्ष सेफको नै असर रहेछ है। दोस्रो किन राम्रो रहेछ थाहा छ? यो ठाउँ चाहिँ लोकेसन चाहिँ एकदम ठिक ठाउँमा रहेछ। दोस्रो। तेस्रो राम्रो किन थाहा छ? अरू प्रतिस्पर्धी यहाँ छैन रहेछ, हामी रहेछौँ, यो कारण तिनवटा रहेछ। अर्को चौथो राम्रो किन रहेछ थाहा छ? हेर, हामी चाहिँ जे होस् परिवारमा हाम्रो मिलाप छ, तिमीले चाहिँ अब श्रीमतीको राम्रो भूमिका होला नि त बोलीचाली, म चाहिँ एनालाइसिस राम्रो छ, तर हाम्रो ट्युनिङ पनि हो नि योभन्दा हामी खुसी साथ भन्नु पऱ्यो कि। यति भन्दै गर्दा के लाग्छ हामीलाई थाहा छ? यो चिज अब राम्रो बिग्रिन दिनु भएन नि त। केमा त्यो स्टाफ जो छ नि, जो क्वालिटी स्टाफ, त्यसलाई चिनेपछि त्यसलाई हामी त जसरी राख्छौँ नि त।
हो, मेन्टेन गर्न एटलिस्ट। हो।
राम्रो छ र खै कसरी राम्रो छ भने त भोलि खुत्त जान्छ, थाहै नभए भोलि नराम्रो हुन्छ नि।
हो नि।
अब हाम्रो पारिवारिक सम्बन्धको एकताले राम्रो भएको छ भनेर भन्न पायो भने त भोलि यहाँ अलिकति खटपट भयो कि ए यसले नै हामीलाई यहाँ सफलतामा ल्याएको छ, यो तलमाथि हुनु हामी त्यसलाई जोगाउँछौँ नि।
हो। हो।
ओके, तेस्रो यहाँ प्रतिस्पर्धी छैन, उसो भए प्रतिस्पर्धी आयो भने त फेरि हामी पहिले केही गर्छौँ नि त।
हो।
तर राम्रा भएकाहरू छन् कतिचोटि, तर किन राम्रो भयो सोध्यो भने किन किन थाहै छैन भने कुन बेला नराम्रो थाहै हुँदैन।
सही।
त्यो चाहिँ झुक्किएर तपाईँको यो चिट्टा जिते जस्तो कि चिट्टा जिते झुक्किएर मात्रै जितिन्छ नि त।
हो नि।
अनि त्यो झुक्किएर चिट्टा जितेको मान्छे भोलि कुनै पनि पैसा सकिहाल्छ फेरि कि, किन भन्दाखेरि त्यसलाई जोगाइराख्ने टेक्निक हुँदैन।
हुँदैन।
तर यो विषय एउटा सोच्नु होला, राम्रो छ भने किन राम्रो छ। दोस्रो प्रश्न फेरि राम्रो छैन भने पनि राम्रो छैन भन्नुहोस्, तर राम्रो छैन मात्रै भनेर नबस्नुहोस्, किन राम्रो छैन। अब हजुरले पत्ता लगाउनु, यस त्यो स्वीकार गर्नुभयो भने किन राम्रो छैन थाहा छ।
यसलाई के सुधार ल्याउनु पर्ने छ?
अहिलेको माहौल दुईवटा कारण हुन्छ, एउटा आन्तरिक कारण, एउटा बाहिर कारण।
बाहिर।
आन्तरिक कारण त मैले काम गर्नु पर्यो, मेरो सिकाइ कम भयो, हाम्रो वृद्धि कम भयो, हामीले आफूलाई नयाँ परिवृत्तिमा चेन्ज गरेनौँ, सेभिङ राम्रो राख्दै राखेनौँ हामीले, होइन, लापरवाही खर्च गऱ्यौँ, हाम्रो बिचमा त्यो सधैँ छलफल कुरा हुँदै भएन, हाम्रो बिचमा भरोसा भएन, यो त मेरो कुरा हो नि। तर अर्को पनि कारण छ नि, किन जेनजी आन्दोलन भयो होइन, कोभिड भयो, मन्दी भयो, विदेशमा अहिले चाहिँ बाहिर वार चलिराखेको छ, कोही मान्छे आउन सकेको छैन, अर्को कारण त्यो हो। त्यो दुईटा कारण हामीले स्पष्ट भयो भने अब कुनमा मैले काम गर्ने, कुनमा चाहिँ होसियारी भने सजिलो भयो नि त। त्यो नराम्रो हुनु मात्रै त्यसमा कुनै अप्ठ्यारो मान्नु परेन, तर नराम्रोमा पनि सबैभन्दा ठुलो शक्ति हुन्छ कुन बेला भन्दा यहाँबाट हामी के सिक्न सक्छौँ र परिवर्तन गर्न सक्छौँ। त्यो यो विषय साह्रै महत्त्वपूर्ण विषय हुन्छ। ओके, राम्रो पनि किन, नराम्रो पनि किन, किन नराम्रो किन भने थाहा पायो भने राम्रो बनाउन सकियो, राम्रो किन छ थाहा पायो भने राम्रो बनाइराख्नलाई सकियो। कुनै कुनै व्यवसाय हुँदो रहेछ नि साह्रै राम्रो भएको पछि थाहै नराम्रो भएको, किन भनेको राम्रो कसरी थाहै थिएन, त्यो भएर नराम्रो भएछ। ओके, एकजना व्यक्ति हुनुहुन्थ्यो, निकै पैसा कमाउनु भएको रहेछ, अनि अस्ति यो तालिम भन्नुभयो, सर मैले अहिले थाहा पाएँ कसरी पैसा कमाउनु, कसरी झुकिएर रहेछ अरे कि, अनि पछि गइहाल्यो कि त्यो कारण मैले पत्ता लागेन अरे क्या उहाँलाई भन्नुहुन्थ्यो क्या। ओके, यो विषय अब यो चाहिँ भएको व्यवसायलाई अब हजुरले एकछिन सोध्नु है त, आउने व्यवसाय पनि मेरो राम्रो हुन्छ भन्ने कारण के त, त्यो पनि सोध्न सकिन्छ कि पछि पनि राम्रो हुन्छ मेरो व्यवसाय, किन? मेरो गुणस्तर राम्रो छ, मेरो पुस्तौँ पुस्ताको लागि मैले सोचेको छु, मेरो सोच ठिक छ, मेरो सिस्टम ठिक छ। ओके, अर्को चाहिँ हामी के गर्छौँ, सानोबाट लगानी गरेर गएको छौँ, ठुलो हामीले निकै छिटो ऋण लिएकै छैनौँ, हामीले आफ्नै घरमा सञ्चालन गरेको छौँ, खर्च एकदमै हामीले के गर्छौँ न्यूनीकरण गरेका छौँ। यो कारणले गर्दाखेरि हाम्रो के हुनेछ, राम्रो हुनेछ। हो, त्यो पनि पूर्व तपाईँले सोध्न सक्नु पऱ्यो कि, किनभने अर्को हामीले क्लास लिएको सिकेको छु, मैले जानेको छु, खै हेर्दैछौँ हेर्दैछौँ कस्तो हुन्छ भन्यो भने चाहिँ अब हेर्दै जाने होइन कि हेरेँ मैले यो कारणले राम्रो छु भनेर आफूलाई कन्फिडेन्स गऱ्यो भने सजिलो भयो नि। अनि कतिहरू हुन्छन् खै अब पछि हेरौँला, यो अवस्था आउँछ मलाई भनेर पूर्व उसलाई निर्धक्क हुनलाई पनि एउटा प्रयोग गर्न सकिन्छ। ठिक छ यो? ओके, अर्को प्रश्न हामी सबैले अघि सरले ल्याइसक्नु भएको थियो, हेर्न पर्ने एउटा विषय, हाम्रा प्रतिस्पर्धी को हुन्? नामै काटेर नामै लेख्नुपर्छ, यो नामै लेखेर लेख्नु पहिला यो पसल त्यो पसल पुरै नाम, त्यसलाई व्यवस्थामा नामै आएर। प्रतिस्पर्धी हुनु राम्रो कि नराम्रो?
राम्रो।
राम्रो।
कति राम्रो छिटो भन्नु पनि, तर भित्र मनमा
दुइटै भन्नुहोस् न, राम्रो पनि छ नराम्रो पनि छ।
प्रगति हुँदैन पनि पर्छ।
तपाईँहरूले त छिट्टै सेतो कागज हेरिहाल्नु भयो नि
मोनोपोली मोनोपोली हुन्छ
होइन? प्रतिस्पर्धी त खास त हाम्रो रातो थोप्लो हो नि त, तर हजुरले त रातो थोप्लो हेर्नु भएन, सेतो कागजमा हेर्नु, राम्रो भन्नुभयो नि। किन राम्रो?
एक्टिभ बनाउँछ आफूलाई।
राइट।
कस्तो राम्रो, मलाई सक्रिय बनाउँछ, मलाई सुत्न दिँदैन।
हो। हो।
सुत्न नसुतेर जागा भएपछि त म त के हुन्छ, स्लिम हुन्छु नि अब।
एकदम।
मलाई यस एउटा हेल्दी बनायो। दोस्रो
हामीले गुणस्तर मेन्टेन गर्नलाई अथवा उच्च राख्नलाई पनि।
हो, ऊ छ र त म गुणस्तरमा प्रतिस्पर्धा गर्छु, ग्राहकको सेवामा प्रतिस्पर्धा गर्छु, अझै राम्रो बन्नलाई मलाई सकारात्मक दबाब दियो भने कति राम्रो।
हो।
एउटा कम्पिटिसनको लागि सामान पायो, कम्पेयर
भेराइटी पाए।
एउटा लेटेस्ट रियल एक्जाम्पल चाहिँ के भने महालक्ष्मी स्थानमा एकजना साथीले खतरा तपाईँको चाहिँ यो लुगा पसल टाक्कटुक्क फेसन आइटम सुरु गर्नुभयो, ठुलो लगानी गर्नुभयो, कोही मान्छे किन्न आएन, सही सिधै लगानी खुल्कुती गयो क्या।
सेकुवा लुगा
त्यहाँ प्रतिस्पर्धी नै खोज्दो रहेछ, नभेटिने भन्छ, एउटा मात्रै पसल धेरै भएपछि यहाँ नभेटे त्यहाँ भेटिन्छ, त्यहाँ भेटिन्छ भनेर निक्लेको रहेछ।
सामानको अप्सन
यस
एक्लै भने नआउने रहेछ क्या ग्राहकहरू, अप्सन नआउँदो रहेछ।
अप्सन भएन।
अनि त्यो घाटा लाग्यो त्यो बिजनेस, अहिले बन्द
ग्राहकलाई
त्यहाँ गयो, स्टिक भयो। किन भन्दा त्यो चाहिँ त्यसको लागि हब भइसकेको थियो कि मान्छेले चाहिँ यो ठाउँ भनेर हब बनाएको भएर त्यो सही भन्नु।
हो।
यस
ताल्चीखेल भन्ने बित्तिकै सेकुवा भन्ने मान्छे।
सेकुवाको हिसाबले आयो, त्यो ठाउँको हब कसरी बन्दैछ भन्ने विषय। यस
अर्को ग्राहकको तर्फबाट हेर्दाखेरि पनि छनौट गर्न पनि मौका भयो।
ग्राहकलाई छनौट गर्ने मौका भयो,
नयाँ कुराहरू सोचिन्छ, नयाँ सिर्जना
जाइज कुरा
नयाँ सिर्जना हुन्छ, नयाँ सोचिन्छ, प्लानिङ हुन्छ।
प्लानिङ हुन्छ,
प्लानिङ गर्नुभयो, नयाँ कुरा सोच्नुभयो, नयाँ कुरा विचार गर्नुभयो भने अब हाम्रो सानोतिनो कुरा गनगन गर्न छोड्छ कि मान्छेले।
छोड्छ है।
प्रतिस्पर्धा भएन भने चाहिँ गनगन गर्न थाल्छ मान्छेले। बाहिर प्रतिस्पर्धा भएपछि उसले त्यो गेममा खेलेपछि के भयो, हजुरलाई म भन्छु हामी यसो फ्रेन्डसिप गेम खेलौँ न, म्याच खेलौँ भन्यो भने खासै इन्ट्रेस्ट हुँदैन कि। अब वर्ल्ड कप आउँदैछ नि, सारा संसारले वर्ल्ड कप हेर्छ, किन? त्यहाँ प्रतिस्पर्धा छ कि होइन। वर्ल्ड कप यो खास फ्रेन्डसिप म्याच खेलेको हो, प्रतिस्पर्धा होइन भने कसले हेर्छ? हेर्दै हेर्दैन नि। तर सबै मान्छे हेर्छन्, किन? त्यहाँ के छ अब? कम्पिटिसन छ नि त। कम्पिटिसनमा चाहिँ एउटा प्रकारको सिर्जना, एउटा प्रकारको एट्र्याक्सन, र त्यो कम्पिटिसनमा खेल्नेहरूलाई पनि एक किसिमको आफूलाई केही मैले गरेँ भन्ने खालको फिल आउन सक्छ। तर कम्पिटिसनको सोचलाई चाहिँ हामीले सृजनशीलता र शक्तिमा उतार्नुपर्छ। तर कम्पिटिसनभित्र यस कम्पिटिसनभित्र कहिलेको समस्या के हुन्छ, कम्पिटिसनमा फुटबलमा खेल्दै गर्छन्, तर त्यहाँ कम्पिटिसनलाई एउटा लेभलको मेन्टेन गर्ने कार्ड पनि हुन्छ नि, ओके,
एक्स्ट्रा एफोर्ट पनि गर्छ।
येलो कार्ड,
येलो र रातो कार्ड। तर हाम्रो बजारमा कहिलेकाहीँ कार्ड हुँदैन कि। तर त्यो कार्डको काम चाहिँ कसले गर्छ कतिचोटि थाहा छ?
सरकारले।
सरकार हुनसक्छ,
उसले नै गर्छ नि, कस्टमरले नै गर्छ।
कस्टमरले
कस्टमर गर्छ। सबभन्दा ठुलो कार्ड चाहिँ को हो थाहा छ? हाम्रो जब हो कि, मेरो भ्यालुज, मेरो मूल्य मान्यता।
ओके, गुडविल।
गेममा हानाहान हुन्छ तर मार्न पाइँदैन। त्यो चाहिँ हामीले इथिकल बिल्डअप गर्नु पऱ्यो हाम्रो स्टाफलाई पनि।
हो।
र हामी कतिको इथिकल छौँ, कतिको एउटा मूल्यमा चल्छौँ भन्ने कुरा चाहिँ मैले मेरो कम्प्युटरलाई कसरी व्यवहार गर्छु भन्ने पनि एउटा हाम्रो त्यो सोच हो नि त। त्यसैले कहिलेकाहीँ त्यो कार्ड चाहिँ मिस भएको हुन्छ, तर कार्ड चाहिँ कसले गर्नु पऱ्यो, मेरै इथिक्समा चाहिँ मेन्टेन चाहिँ गर्नु पऱ्यो। साह्रै मन पऱ्यो हजुरले प्रतिस्पर्धा मन पराउनु भयो, चिन्नुपर्छ भन्यौँ, नाम लेख्नुपर्छ भन्यौँ। दोस्रो प्रश्न के थाहा छ, उसको राम्रो पक्ष के हो प्रतिस्पर्धीको, अर्को के कमजोर पक्ष के हो, प्रतिस्पर्धीभन्दा म केमा भिन्न छु, केमा फरक छु, र प्रतिस्पर्धीभन्दा मेरो के चाहिँ राम्रो छ भन्ने कुरामा तपाईँले एनालाइज गर्नुपर्छ। प्रतिस्पर्धीलाई नाममा तोक्नु, दोस्रो के उसको सबल पक्ष के हो, उसको कमजोर पक्ष के हो, तेस्रो के ऊबाट मैले के के सिक्न सक्छु र म ऊभन्दा केमा भिन्न हुन्छु भनेर पनि डेडिकेट खेलाउनु पर्यो। प्रतिस्पर्धा भन्ने यो भन्ने त्योसँग रिस मात्रै गरेर भएन, खेल्नुहोस्। अनि त्यसले तपाईँको अघि सरले भने जस्तै नयाँ प्रकारले आफूलाई सोच्नलाई बाध्य बनाउँछ। अनि प्रतिस्पर्धाबाट जुन देश जुन ठाउँमा प्रतिस्पर्धा हुन्छ त्यसले नै गुणस्तरलाई माथि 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 लान्छ र आन्तरिक प्रतिस्पर्धामा जितेकाहरूले संसारलाई जित्न सजिलो हुन्छ कि। कुनै देशमा जहाँ प्रतिस्पर्धा बिना उत्पादन हुन्छ भने त्यो देशमा त अरू कहीँ जाँदैन त्यो सामान, तर त्यो प्रतिस्पर्धाबाट खारिएकाहरूले संसारको मार्केटमा जित्छन्। बुझ्नुभयो? त्यो भएर हामीलाई कहिलेकाहीँ सजिलो त के हुन्छ, कहिले कोही नभए हुन्थ्यो, तर हाम्रो ग्रोथ चाहिँ हुँदैन कि फेरि हाम्रो विकास चाहिँ हुँदैन कि। विकास नभएपछि ठुलो मार्केटमा जान सकेन नि त हामी, ती मात्रै बस्यो अनि बिस्तारै गरेर हामी चाहिँ कुवाको पानी चल्न थाल्छौँ। तर त्यसमा जीवन्त ल्याउने हो भने हामीलाई के चाहियो? प्रतिस्पर्धा, तर केमा? गुणस्तरमा, प्रभावमा हो, सर्भिसमा, सृजनशीलतामा चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो। प्रतिस्पर्धा भनेको चाहिँ अर्कोलाई भनेर एट्याक गरेर होइन, त्यो चाहिँ इथिकल हामीले मेन्टेन गर्नलाई सक्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को प्रश्न महत्त्वपूर्ण रहेछ, के रहेछ? हरेक बिजनेसमा को छ भन्दाखेरि मान्छे हुन्छ। हरेक बिजनेसमा मान्छे हुन्छ। यो घर थुप्रै कुराकानी गऱ्यौँ। त यो घरमा के छ भन्दा सबै चिज छ, तर यहाँ मान्छे भएन भने केही घरको अर्थ भएन नि त। तर बिजनेस भन्दै गर्दाखेरि चाहिँ अलवेज पिपुल there, प्रडक्टभन्दा पहिला मान्छे आउँछ नि त। मान्छेभन्दा को आउँछ सुरुमा? ओनरै आयो नि त। दोस्रो उनीहरूका टिमहरू, स्टाफहरू, त्यसपछि कस्टमर, त्यसपछि उसको अब बोर्ड अफ हुनसक्छन्, साझेदार हुन्छ, लगानीकर्ता हुन्छ। त्यसपछि अब तपाईँले सोच्नु पऱ्यो कि हाम्रा मान्छेहरूको व्यवहार शैली, हाम्रो सोच, हाम्रो आचरण, हाम्रो मानवीय पक्ष कस्तो कस्तो चाहिँ हाम्रो बिजनेसमा अभ्यास हुनुपर्छ भनेर हजुर लेख्नु पऱ्यो कि। एउटा के लेख्न सक्नुहुन्छ, के हुनुपर्छ होला हाम्रो बिजनेसभित्र, हाम्रो कम्पनीभित्र मानवीय आचरणका के के मापनहरू चाहिँ हजुरले पहिल्यै राख्नुहुन्छ होला, के कस्तो हुनुपर्छ भनेर लेख्नु पर्ला, के लाग्छ हजुरलाई?
आदर्श।
एउटा के, हाम्रो बिजनेसमा जहिले पनि एकले अर्कालाई आदर र सम्मान हामी गर्छौँ, लिखित रूपमै आउनु पर्यो।
हस्पिटालिटी।
यस। दोस्रो के रहेछ, हामी जहिले पनि अतिथि सत्कार, अरूलाई एउटा सम्मान गर्ने र हाम्रो बिजनेस भनेको चाहिँ अरूप्रतिको त्यो सेवाको निम्ति सेवा, सधैँ सेवा दिन तयार हुने, सेवा गर्न पायो भने अवसर ठान्ने, हैन? कोही ग्राहक आयो भने अझै बढी कसरी सेवा दिउँ, कसरी उसलाई म खुसी पारौँ, जहिले पनि त्यो भित्रबाट अतिथि सत्कारको ओतप्रोतले तिर्खा जस्तो हुनुपर्छ। दोस्रो त्यो लेख्नु पर्यो।
मुस्कान सहितको हम्बलनेस।
यस, हाम्रा कम्पनीमा भएका सबैजना आफू श्रेष्ठ होइन, नम्र हुन्छन्। नम्र भनेको के हो? सिक्न खोज्छन्, कमजोरीलाई स्वीकार गर्छन्, अर्कोलाई कदर गर्छन्। नम्रता अर्को हाम्रो अभ्यास भयो।
डिसिप्लिन।
अनुशासन, यस, हाम्रो कम्पनीमा चाहिँ हरेकजना के हुनेछन्? एकदमै अनुशासित हुनेछन्। केमा? टाइमिङमा। हाम्रो कुनै पनि समय जतिखेर टाइम हुन्छ, कसैले पनि 2 मिनट अगाडि नै आउनुपर्ने हुन्छ।
रेस्पोन्स गर्ने,
रेस्पोन्स केही ढिलो भयो भने के गर्छन्?
करेस्पोन्डेन्स गर्ने,
सबैले कम्युनिकेट गर्छन्, खबर गर्छन्, म्यासेज पठाउँछन्, केही गर्छन्। ओके, हाम्रो एकदमै पङ्क्चुअल र टाइमिङ हुन्छ, अनुशासन। अरू के राख्नुहुन्छ?
गोल ओरिएन्टेड पनि।
हामी सबैजना एउटा लक्ष्यको लागि समर्पित छौँ। यस,
आफ्नो एथिक्समा कम्प्रोमाइज नगर्ने।
हाम्रो बिजनेसको र व्यक्तिगत जुन हाम्रो मूल्य मान्यता त्यसमा कम्प्रोमाइज गर्दैनौँ। हाम्रो भ्यालु छ, त्यो चाहिँ के छ? सत्यता छ, इमान्दारिता छ, होइन, प्रतिबद्धता छ, त्यसमा चाहिँ हामी कोही पनि कम्प्रोमाइज गर्दैनौँ।
इन्टिग्रिटी छ।
यस,
सर, त्यस्तै यो समय समयमा त्यो एउटा स्किल डेभलप ट्रेनिङहरू हुन्छ नि, त्यो पनि राख्न सकिन्छ छैन?
ओहो, त्यसमा राख्नु चाहिँ यसमा अझै राम्रो के भन्छ, हाम्रो कम्पनी चाहिँ ग्रोइङ कम्पनी, लर्निङ कम्पनी, निरन्तर सिकिरहेको छौँ है। हामी चाहिँ हाम्रो यहाँ चाहिँ के गर्छौँ?
सिकिराख्ने,
निरन्तर सिकिरहेको छौँ, निरन्तर आफूलाई सुधार गरिरहेको छौँ, अपडेट गरिरहेको छौँ भनेर नै पोलिसी बनाउने कि।
अपडेट गर्ने।
अनि त्यो के गर्छौँ भन्दा एक महिनाको अन्तमा, हप्तामा केही मिस्टेक भयो भने हामी यहाँबाट के सिक्यौँ त, हो के तपाईँले नयाँ कुरा जान्नु भन्नुहोस् भनेपछि सबैको हाम्रो ठाउँै कस्तो रहेछ? ग्रोइङ ठाउँ, लर्निङ ठाउँ, सिकिराख्ने ठाउँ। यो पनि हामी लिखित गर्न सक्छौँ। अर्को
सही व्यक्ति सही ठाउँमा।
यस, हाम्रा यसमा हरेक व्यक्तिले आफ्नो क्षेत्रमा एक्सलेन्सी, सही व्यक्ति सही ठाउँमा विज्ञ बन्नलाई कोसिस गर्छौँ भनेको त्यो सिप र क्षमतामा दक्ष, हामी यो ठाउँमा तयार दक्ष बन्नलाई हामी कोसिस गर्छौँ, त्यो लेख्नुभयो। यस, यति कुराहरू तपाईँको मानवीय फ्याक्टरमा लेख्यौँ भने दोस्रो के छ, हाम्रो यहाँ माइन्डसेट कुरा ल्याउन सक्नुहुन्छ। हामी जहिले पनि समाधान केन्द्रित हुन्छौँ, यहाँ समस्या केन्द्रित होइन, समाधान केन्द्रित, अथवा हामी अवरोधमा अवसरहरू हामी बढी हेर्छौँ। हो, हामी हरेक गल्ती होइन, के सिक्यौँ गल्तीले भनेर हामी यहाँ हेर्छौँ। हो, यो चाहिँ हाम्रो मानसिकता हो भने त्यहाँ लेख्नु पर्यो।
केयरिङ
ओके, अनि अर्को चाहिँ एकले अर्कालाई प्रशंसा हामी गर्छौँ, उत्साह दिन्छौँ।
केयरिङ।
यति चिज हजुरले त्यहाँ लेख्नुभयो र यो सबैभन्दा सुरुमा लेख्नु मात्रै होइन कि व्यवहारमा उतार्नु पर्यो। कसमा उत्रिनु पर्यो? पहिला ओनरमा। यस, ओनर नै जहिले पनि हस्पिटालिटीको लागि, सेवाको लागि, नम्रताको लागि, निरन्तर सिकिराख्ने, सिकाइराख्ने, अलवेज ग्रोइङ खालको छ भने स्टाफले त्यही कुरा सिक्छ, अर्कोले त्यही देख्छ, परिवारको टिमले देख्छ। अनि त्यो ठाउँका व्यक्तिहरूमा चाहिँ सेवा, सत्कार, ग्रोथ अनि माइन्डसेट हुन्छ। यो हुने बित्तिकै के भयो? त्यो कम्पनीको जग चाहिँ साह्रै बलियो। अर्को हिजो हामीले रुख हेर्थ्यौँ नि, जरा चाहिँ साह्रै बलियो हुन्छ। ओके, घोषणा गर्नुभयो र यसले एउटा प्रकारले हजुरको कम्पनीमा एउटा संस्कृति सुरु हुन्छ, कल्चर। कस्तो कल्चर? न्यानो कल्चर, रेस्पेक्टको कल्चर, ग्रोथको कल्चर। हाम्रो बिचमा यहाँ चाहिँ नेगेटिभ कुरा गर्दैनौँ, कसैको बारेमा टिका टिप्पणी गर्दैनौँ, कसैको बारेमा कुरा काट्ने हामी गर्दैनौँ, फ्रन्टमै कुरा गर्छौँ। त्यो घोषणा गर्नु पऱ्यो कि। अनि के ए यहाँ चाहिँ यो चल्दैन भनेर बिस्तारै उनीहरूले त्यो कल्चर नै बनाउँछन् कि। र बिस्तारै हजुरको कम्पनी एउटा छुट्टै आइडेन्टिटी, छुट्टै एउटा कल्चरको माहौल बन्यो भने हजुरलाई कम्पनी जाउँ जाउँ लाग्ने, बसौँ बसौँ लाग्ने, मान्छे बढ्दा खुसी लाग्ने, त्यो।
छैन भने नि आम्मै अब जानै पर्यो, अब पनि नगई भएन, घाँटी थेचा जस्तो के भए जस्तो कस्तो कस्तो, अन्त निसाछिएको जस्तो होइन।
निसासिएको
मैदान परे जस्तो।
आहा मान्छे हेर्दा गर्दा नि कस्तो यताबाट आइदिनु हुने जस्तो लाग्ने, बाटो भित्र उता गएको जस्तो लाग्ने, सँगै एउटै कम्पनी हुन चाहिँ हरेक किसिमको माहौल बन्यो भने हेर्नुहोस् पैसा त छ नि, कमा पनि छ, सबै चिज छ, तर के छ एकदमै गाह्रो। फेसबुकमा केही टुङ्ग बजिहाल्यो उसकोबाट के मान्छे गएर झगडा गर्नु खोजेको कि भने जस्तो, अथवा कि फोन आयो भने टेन्सन फेरि के भयो भन्ने झगडे नै हो कि के हो कि, किनभने यो ट्रस्ट नै छैन कि हाम्रो बिचमा नि। त्यो हाम्रो चाहिँ ट्रस्ट भरोसाको माहौल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसलाई लिखितमा राख्नु होला र यो अभ्यास गर्छौँ भनेर हजुरले घोषणा गर्नु पर्यो। ओके, केमा आयो त्यो ह्युमन फ्याक्टर, नेपालीमा चाहिँ मानव कारक भनेको के, मानव कारक, ग्राहकलाई कसरी व्यवहार गर्ने, आन्तरिक कसरी व्यवहार गर्ने, हाम्रो सोच, हाम्रो भावना र शैली कस्तो हुने भनेर लिखित रूपमै गर्ने कि। अनि अभ्यास आज गरौँ भोलि गरौँ, एकैचोटि त हुँदैन, तर पछि त्यो हाम्रो जीवनशैली बन्छ। ओके, अब अन्तिम प्रश्न हामीले सोध्नुपर्ने आफूलाई के रहेछ, म कहिले कहिले मेरो व्यवसायको एउटा शब्द छ यहाँनिर कि ककपिट भनेर नि, ककपिट भनेको चालक कक्ष, तर के को चालक हो त्यो ककपिट बस्ने चालक?
हो।
प्लेन।
प्लेनको चालक। ककपिटमा बस्छ ऊ, तर बसेपछि उसले के हेर्छ त्यहाँनिर थाहा छ? सूचकहरू हेरिरहेको छ। के सूचक हेर्छ उसले ककपिटमा बसेर?
इन्डिकेटरहरू,
इन्डिकेटर हेर्छ उसले, होइन? हामी कहाँ जाँदैछौँ, ठिक बाटोमा छौँ कि छैनौँ, तेल छ कि छैन, कति उड्या कति भयो, कस्तो प्रकारको यसको आकार छ, उसले पुरै हेरिराखेको हुन्छ।
डिरेक्सन हेर्छ,
अब केमा बसेको छ ऊ? प्लेनमा। तर त्यो ड्राइभर, त्यो ककपिटमा चालकलाई के थाहा छ, मेरो गन्तव्य पुऱ्याउँछु पुऱ्याउँछु, मैले लान्छु लान्छु।
डेस्टिनेसन,
अब तपाईँको व्यवसायको ककपिटमा बस्ने चालक को? यस, ओनर ककपिटमा बसेको हुन्छ।
स्वयं
ककपिटमा बसेकोलाई के थाहा हुन्छ, हामी कहाँ जाँदैछौँ, कहाँ आइपुग्यौँ, अहिले हाम्रो सुरक्षाको हिसाबले हाम्रो अहिलेको यो सबै इन्डिकेटर ठिक छ कि छैन। यो बेलामा चाहिँ के भनेको छ भन्दा आर्थिक वित्तीय सूचकहरू हेरिराख्नु पर्यो, Check and balance.
Check and balance.
तपाईँ एउटा कम्पनीको ओनर भएपछि आर्थिक सूचक के के हेर्नुहुन्छ? यो महिनाको जम्मा बिक्री कति भयो, हप्ताभरि जम्मा बिक्री कति भयो, दोस्रो के जम्मा खर्च कति भयो, जम्मा नाफा कति हुँदैछ, ग्राहक बढे कि घटे। हिजो गर्नुभएको थियो नि, गएको वर्ष पनि त्यति, अहिले पनि त्यति, अझै घट्यो पनि।
अझै घट्यो।
त्यो सूचक हेरे हो नि तपाईँले, सूचक हेर्नु पनि एक वर्षपछि हेर्नु भनेको सूचक धेरै पछि हेर्यो कि, अलिक पहिला हेऱ्यो भने के भयो, कहाँ जोड गर्ने कहाँ बल गर्ने थाहा हुन्छ हो।
हो नि त, हो। हो।
अर्को बाँकी कति गए, बाँकी पनि गयो होला नि उठ्न बाँकी, अनि सरले हिजो निकाल्नु भएको थियो बाँकी वर्षको अन्तमा 74,000, तर यो महिनामै बाँकी उठेको उठेन, यो महिनामा कति उठ्न पर्ने हो। ओके, हामीसँग खर्च धानी लिक्विडिटी छ कि छैन, तरल पैसा के यो होइन, किन चालु पैसा चाहियो नि त, छ कि छैन त, खर्च बढेको छ कि भनेपछि यसरी तपाईँको सूचकमा तपाईँले हेरिराख्नुहुन्छ कि।
हो। चाहियो।
अनि सूचक हेर्ने एउटा, अर्को चाहिँ तपाईँले कहिले कहिले दुईवटा कुरा छ यहाँनिर कि, एउटा के रहेछ थाहा छ, मोनिटरिङ त गर्नुभयो, अर्को के पनि आवश्यक छ, रिपोर्टिङ भने के, यसो खाता हिसाब किताबलाई हेरेर त्यसलाई के गर्नु पर्यो, क्लोज गर्नु पर्यो। ल ल्याउनु त आज बिक्री के छ, टक्क बस्नु पर्ला, के के लिएर बस्नु पर्ला, टक्क रिपोर्ट गर्दै गर्दाखेरि होइन, जम्मा सेल्स कति भएको हो, जम्मा खर्च कति भएको हो, जम्मा बिक्री कति भएको हो। हजुर को पाइलट होला, अलिक ठुलो बिजनेस एकाउन्टेन्ट होला, बसेर त्यो सबै डकुमेन्ट सहित अर्को के क्यालकुलेटर सहित बसेर तोकेरै 2 घन्टा मिटिङ गर्नु पर्यो। कहिले कहिले गर्नुहुन्छ त? हप्ताको अन्तिममा, महिनाको अन्तिममा, त्यो पहिल्यै तोक्नु पर्यो, तोक्नै पर्यो कि सुरुमै।
मन्थली या क्वार्टरली।
यो बेला हामी बस्छौँ बस्छौँ, अनि उस्तै पऱ्यो भने त हाम्रो फ्यामिली बिजनेस कति आयो कति गयो, नाफा घाटो वर्षौँ पैसा आएन, अन्त कस्तो छ भने ठिकै छ भन्नै परिहाल्यो, किन हेरेर त्यसलाई मैले नहेरेको कारण त्यो तोकेरै हजुरले फ्यामिलीमा तोकेरै बस्नु पऱ्यो एकचोटि। के भयो, कुन चाहिँ ग्राहकले गुनासो पोख्दै थियो, कुन चाहिँ ग्राहक चाहिँ बेखुसी हुँदै थियो त, ऊ हिजोबाट आउन छोड्यो, गयो यति धेरै किन्दै थियो नि त्यो मान्छे, किन किनेन उसले, के हुँदैछ, सबै खबर लिएर पायो नि त। अनि त्यो सूचक तपाईँले अपडेट गर्ने बित्तिकै सही समयमा सुधार गर्न सक्नुहुन्छ कि अलिकति यसो गरौँ न भन्ने कुरा हुन्छ कि। तर त्यो केही थाहा पाउनु भएन भने के हुन्छ भन्दाखेरि हामी डम्म बसेछौँ भन्न चाहिँ अझै ककपिटै छोडेर त्यहाँतिर चिया बाँड्न बसिरहेको, के भन्छ कफी बाँड्ने त्यहाँ पेसेन्जरलाई। अब ककपिट बस्ने मान्छे अब कफी बाँड्न थालेपछि त अनि चेयर त खाली, अनि ड्याङ्ग गएर भित्तामा ठोकेर तपाईँ डाँडामा गएर ठोकिरहेको, किनभने अब ककपिट हेरेर भए अनि झस्याङ्ग भएर आफ्नो प्लेन छ, प्लेन छोडेर मान्छे कहाँ कहाँ दौडेको छ, दौडेको आज विवाहमा दौडेको छ, अर्को बर्थडेमा दौडेको छ, सबै जाने हो जान त, तर ककपिट चाहिँ हेर्नु नि छोड्नु त भयो नि।
अनि धराम धुरुम भएपछि
अनि त्यसपछि झम्म गरेर ठोकेपछि मात्र होसमा आयो। किन भन्दा त पाइलटले पहिले छोडिसकेको ठाउँ, पाइलट सधैँ हेर्दा हेर्दै रहेछ, पाइलटले केही नै यादै गरेन। अनि के गर्नु त? अनि तपाईँको एक्सन परेन त। त्यो पाइलटले ककपिटमा चाहिँ उसले आफ्नो नजर केही न केही सिस्टममा मोनिटरिङ रिपोर्टिङ चाहिँ आवश्यकता छ, तोक्नै पर्ने हुन्छ। ओके, अनि त्यो पाइलटको चाहिँ जिम्मेवारी हो कि रेस्पोन्सिबिलिटी, त्यसमा उसले पुरा गर्नै पर्यो, दायित्व हो नि त, त्यो चाहिँ लिनु पर्यो। ओके, 10वटा प्रश्न यति कुरा गरेपछि हाम्रो आइडिया केमा सर्छ अब? सिस्टममा।